टाढो टाढो ठाउँबाट यहाँ सबै भेला हुनुपर्ने भएको हुनाले ठ्याक्कै समयमा हामीले कार्यक्रम अगाडि बढाउन सकेन। र जो समय पछाडि अथवा जतिखेर आउनुभयो यहाँहरू सबैलाई आइदिनु भयो भने धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आजको कार्यक्रम हामीले एकदम सटिक र एकदमै चाँडै सक्ने कोसिस गर्नेछौँ भन्ने पनि यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु। भन्दै आजको हाम्रो यो विशेष बैठकलाई आधिकारिक रूपले अब अगाडि बढाउन म गइरहेको छु र आजको यस विशेष बैठकलाई सभापतिको आसन ग्रहण गर्नको लागि म किरात राई यायोक्खा बेलायतका अध्यक्ष आठौँ महाधिवेशनबाट निर्वाचित यो हाम्रो पहिलो बैठक हो र म अध्यक्ष आदरणीय मेजर योगेश कोइराज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो किरात राई यायोक्खा केन्द्रीय कार्य समितिका हाम्रा उपाध्यक्षज्यूहरू शान्तकर राईज्यू, हाम्रो राजकुमार राईज्यू, हाम्रो शङ्कर राईज्यू लगायत सम्पूर्ण पदाधिकारी र केन्द्रीय समितिका सदस्यज्यूहरूलाई पनि एकमुष्ट रूपमा म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अहिले जान समयको अभावले यहाँहरू सबैजना उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ हाम्रो यो समाजको खातिर, यायोक्खाको खातिर। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा आसन गर्नको लागि र स्वागत भन्न चाहन्छु यहाँहरूलाई।
हामी आउने 3 वर्षको कार्यकालमा यो सबै पक्ष, संरक्षक पक्ष, सल्लाहकार पक्ष र हामी सबै कार्य समिति, प्राका सबै पक्ष मिलेर किरात राई यायोक्खा बेलायतको भविष्यलाई राम्रोसँग अगाडि बढाउन सकौँ र नयाँ जेनेरेसन ह्यान्डओभर गर्न सकौँ भन्ने म कामना गर्न चाहन्छु। र हामी पूर्ण रूपमा अपेक्षा गर्छौँ तपाईँहरूबाट संरक्षकत्व हुनेछ, सल्लाह सुझाव हुनेछ र सहयोग मिल्नेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। अब यो मुख्य एजेन्डामा जानुभन्दा पहिला एक दुईवटा कुरामा जानकारी तपाईँलाई दिन चाहन्छु। 11 डिसेम्बरमा नयाँ कार्य समिति गठन भइसकेपछि हामी भन्दा बाहिर रहेका भाषिक सङ्गठनहरूलाई जानकारी दिने क्रम गऱ्यौँ। त्यो क्रममा हामीले 4 किराँतहरूलाई हामीले पत्र पठायौँ कि नयाँ कार्य समिति यो प्रकारले हामी सङ्गठित भएका छौँ है, यो यो मितिमा हामीले साकेला उधौली उभुली गर्दैछौँ, हाम्रो वर्षको चाडपर्व यो छ, निमन्त्रणा हामी पठाउँदैछौँ, तपाईँहरूलाई पनि पूर्व तयारी हुनुको लागि अनुरोध छ है भन्ने पूर्ण जानकारी पत्र पठायौँ। एम्बासीलाई पठाएका छौँ, एनआरएनलाई पठाएका छौँ। त्यो पठाए अनुरूप उहाँहरूले कतिपय चाहिँ जस्तै एम्बासीले पनि मलाई फोन गर्नुभयो र अरू भाषिक सङ्गठन फोन गर्नुभयो, त्यहाँ अलिकति सानातिनो कुराहरू अमेल देखिन्छ, कता के हो भन्नुभएको छ। यो हाम्रो आन्तरिक घरभित्रको इस्युजहरू हो, त्यसको लागि वरि नगर्नुहोला, फिकर नगर्नुहोला, त्यो हाम्रो आन्तरिक कुरा हो। तर बाहिर रूपमा हेर्नु पर्दाखेरि चाहिँ आधिकारिक सही दिशामा बढ्दै गरेको र यसलाई समायोजन गर्दै लाने सङ्गठन चाहिँ यो है भनेर उहाँहरूलाई मैले मौखिक रूपमा फिजिकली भेट्दाखेरि पनि मैले गरेको छु र फोन मार्फत पनि त्यो मैले जानकारी उहाँहरूलाई दिएको छु। त्यो भनिरहँदाखेरि बाहिर सङ्गठनहरूले हेर्दाखेरि चाहिँ किरात राई यायोक्खा बेलायत चाहिँ यही हो है भन्ने चाहिँ भएको छ भन्ने म तपाईँलाई जानकारी दिन चाहेँ। अनि गत हप्ता हाम्रो आदिवासी जनजाति बेलायतले पनि एउटा कार्यक्रम गरेको थियो, जुन कार्यक्रममा भर्खरै आउनुभएका हाम्रो नेपालबाट बेलायतमा आउनुभएका राजदूत उहाँको स्वागत तथा परिचयात्मक कार्यक्रम थियो। त्यसमा किरात राई यायोक्खा बेलायतको तर्फबाट मलाई बोलाइएको थियो, म गएँ र त्यो दिन पनि हाम्रो कार्यक्रम भयङ्कर राम्रो भयो। त्यसले पनि यो इन्डिकेट सूचित गर्छ कि किरात राई यायोक्खा बेलायत भनेको चाहिँ यही हो है भन्ने सङ्केत गरेको पनि म तपाईँहरूलाई जानकारी दिन चाहेँ। अब यो अलिकति आएको कुरा चाहिँ भन्नै पर्छ भन्ने मलाई लाग्छ। अब जस्तै आज सल्लाहकारहरू, अरू संरक्षकज्यूहरूलाई नोमिनेसन गरियो, एउटा कहाँ कहाँ अन्तर्कुन्दमा कहाँ कहाँ आएको कुरा, यो सानो कुरा तर मैले भन्नै पर्छ कि भन्ने मलाई लागेर मैले भन्दैछु, अन्यथा नलिनु होला। दाइ किरात राई यायोक्खा बेलायतको अध्यक्ष छ, भाइलाई सल्लाहकार राख्यो, त्यो ठिक हो कि होइन भन्ने कुराहरू कहाँ कहाँ चलिरहेको अवस्था हो, त्यो एउटा क्लाउड हो। म क्लियर गर्न चाहन्छु। म के भन्न चाहन्छु भन्दाखेरि डाक्टर पनुको मेरो भाइ हो, खुदैको, तर उसले सल्लाह सुझाव, ऊ सल्लाहकार भनेको चाहिँ किरात राई यायोक्खा बेलायतको लागि हो, मेजर योगेश राईको लागि होइन। त्यो हामीले बुझ्नुपर्छ र सम्झिनुपर्छ। अनि पक्का भन्ने हो भने तपाईँले कति बुझ्नु भएको छ, किराँत राईका बेलायतमा उसले नदिएको क्षण र समय र then काहीँ पनि छैन। जस्तै फन्ड कन्ट्रिब्युटरको कुरा आयो, फन्ड कन्ट्रिब्युट गर्नेमा अघि हाम्रो कृष्ण राईजीले भनिसक्नुभयो, फन्डको हाइएस्ट फन्ड कन्ट्रिब्युट गर्नेमा पनि ऊ पर्छ र यो बोर्ड अफ डाइरेक्टर पनि हो। उसले आफ्नो कामको बावजुद, परिवारको बावजुद धेरै समय दिएको छ किराँत राईको बेलायतलाई। त्यस कारण त्यो अर्थमा चाहिँ मेजर योगेश राईको भाइ भएर होइन कि उसले दिएको देनलाई सम्मान गर्दै उसलाई चाहिँ सल्लाहकार दिएको छ है। यो त म तपाईँहरूलाई क्लियर क्लाप गरिदिएँ, thank you. अब विषयवस्तुतिर म लाग्छु। यो चाहिँ तपाईँ सबैले अब प्रिपेयर हुनु होला है। ब्रेन स्टोम भन्छ यो चाहिँ। आज हामी यो ब्रेन स्टोम गर्दैछौँ। किराँत राईका बेलायतलाई गएको 2 वर्षदेखि मिल्ने मिलाउने अथाह प्रयास गरौँ, के के गरेनौँ। यहाँका बुद्धिजीवी वर्गहरूलाई संयोजनमा पनि पहल गऱ्यौँ, यहाँका पूर्व अध्यक्षज्यूहरूको संयोजनमा पहल गऱ्यौँ, नेपाल केन्द्रका पूर्व अध्यक्षज्यूहरूको संयोजकत्वमा पनि पहल गऱ्यौँ, प्रकाशहरूको अध्यक्षज्यूहरूको पनि पहल गऱ्यौँ, स्वतन्त्र बुद्धिजीवीहरूको तर्फ पनि पहल गऱ्यौँ। त्यति गरिरहँदाखेरि पनि अब हामी कसैको संयोजनमा नगर्ने, केन्द्रीय कार्य समितिको प्रत्यक्ष वार्तामा गर्ने भन्ने कुरा आएको हुनाले त्यसरी पनि पहल गऱ्यौँ। कहीँ कतै गर्दाखेरि पनि त्यो छुटेको खोला मिल्ने ठाउँ कहीँ पाउन सकेनौँ। अङ्ग्रेजीमा भनाइ छ, I will leave no stone unturned in order to unite Kirat Rai यायोक्खा बेलायत। भन्नु खोजेको के हो भन्दाखेरि किराँत राईका बेलायत किराँतीहरूलाई एकतामा बद्ध गराउनलाई कुनै पनि ढुङ्गा पल्टाउन छोडिने छैन। म र मेरो कार्य समितिले छोड्ने छैन। धेरै ढुङ्गाहरू पल्टाइसक्यौँ, तर त्यो जडीबुटी कहाँ छ भन्ने मात्र बाँकी छ। भन्न सक्दैन, कहिले कहिले सानो ढुङ्गाको मुनिबाट बुटी हुनसक्छ, बा त्यो ढुङ्गा पल्टाउनु बाँकी छ कि त भन्नेतिर हामी उन्मुख हुँदैछौँ। We are approaching to that way भन्ने म तपाईँहरूलाई जानकारी दिएँ। त्यो भनिरहँदाखेरि अहिले किराँत राईका बेलायत एउटा छ त, अर्को तटस्थ बस्ने समूहहरू पनि छन्। अर्को हाम्रो किराँत राईका बेलायत अब कस्तो भन्दाखेरि 28 थरी 26 भाषीको समुद्र हो यो। खोलाहरू बग्दै आउँछन्, तर खोलाहरू बग्दै आउने क्रममा त्यो खोलाहरूले कुनै भदौको भेल हुन्छ, कुनै साउनको भेल हुन्छ, मैलाहरू ल्याउँदै गर्छन्। तर त्यो मैलाहरू ल्याउँदैछ भन्दैमा हामीले पूर्ण रूपमा ब्लक गर्नु हुँदैन। बरु त्यो बाट ल्याएको मैलालाई चाहिँ छानेर पानीलाई चाहिँ एकत्रित बनाएर एउटा कोशी समुद्र बनाउनुपर्छ भन्नेमा हामीले भुल्नु हुँदैन भन्ने मलाई लाग्छ। र त्यो क्रममा अहिले 2 वर्षको प्रयासमा हामीले अथक प्रयास गऱ्यौँ, मिल्न सकेन। अब के गर्ने त भन्ने विषयमा चाहिँ नयाँ स्ट्राटेजी, नयाँ कन्सेप्ट मैले ल्याएको छु, हामीले ल्याएका छौँ, त्यो म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। अब किराँत राईको 2 वर्ष गर्दा नमिल, अब कहाँ मिल्छ त भन्ने पनि हो एउटा कुरा। तर कुनै पनि मान्छेहरू एउटा भनौँ न एउटा फ्र्याक्चर खुट्टा भयो भने 12वटा प्लास्टर गरेर मात्र हुँदैन नि, त्योभित्र पक्का फुल सर्जरी गरेर त्योभित्र आवश्यक पर्ने हड्डीहरूलाई राख्ने, नत्र त्यसलाई रिप्लेस गर्ने कि त्यसलाई फेरि के गर्ने भनेपछि हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सर्जरीको स्टेजमा चाहिँ एउटा नयाँ कन्सेप्ट चाहिँ हामीले के ल्याएका छौँ भन्दाखेरि मस्ट have, should have र could have. Should have चाहिँ मिलेको राम्रो, could have त फेरि सिक्किमको एउटा एक्जाम्पल पनि म दिन्छु एकछिनपछि। Could ह्याभमा सिक्किम भनेपछि तपाईँहरूले कतिपय हेर्नु भएको छ, त्यो म भरे भन्छु, could ह्याभमा पर्छ त्यो। Should have अहिले किराँती राईहरू मिलेको राम्रो, तर मस्ट ह्याभमा चाहिँ अब गर्नै पर्छ। मस्ट ह्याभमा तिनवटा चिज, सकेसम्म हामी किराँती राईहरू खुसियालीको दिनहरू, चाडपर्व, मर्दा पर्दाखेरि, बिहेबारी, यस्तो यो खुसियाली दिनमा फेस्टिभ ओकेजन र टिपिकल ओकेजनमा एक ठाउँ बसौँ, उभिन सकौँ। यो मेरो दाजुभाइ हो, मेरो रगत हो, मेरो सम्धि हो, मेरो छोरी हो, मेरो ज्वाइँ भन्न सकौँ। त्यो एउटा मस्ट ह्याभमा मलाई लाग्यो, हामीलाई लागेको त्यो एउटा छ, त्यसलाई अलिक डिटेललाई भरे भन्नु होला। अर्को मस्ट ह्याभमै पर्छ, अघि कुरा आइसक्यो। जस्तै हाम्रो रत्न बुद्धिबल राईजी बोल्दै हुनुहुन्थ्यो, उहाँ बोर्ड अफ डाइरेक्टर हो नि, पक्का पक्का उहाँहरूले बोर्ड अफ डाइरेक्टरको मुनि म्यानेजमेन्ट कमिटी बस्छ। तर अहिले समस्या भइरहेको छ के छ भन्दाखेरि उहाँले फेरि भन्नुभयो बोर्ड अफ डाइरेक्टरको मुख्य त किराँत राईको बेला त अध्यक्ष नै हो। त्यसको मतलब निवर्तमान अध्यक्ष कल्पना राईज्यूको ठाउँमा अहिलेको अध्यक्षको नाम भइसक्नुपर्ने त्यो प्रोसेसिङ पनि अहिले अगाडि बढी नरहेको अवस्था छ, हलो अड्किरहेको अवस्था छ, बुझ्नुभयो नि।
त्यसकारण चाहिँ अब हाम्रो ब्याङ्क एकाउन्ट दुईवटा छ, एउटा सेन्ट्रल ब्याङ्क एकाउन्ट ओभरअल किराँती राईहरूको, अर्को चाहिँ यो माङ्खिम म्यानेजमेन्ट। यो ल्यान्डबाट उठेको अब भाडाहरू तिर्नुपर्ने हुन्छ। आज हामी किराँत राईको बेला भएको हामी फ्री हो, तर अरू सङ्गठन समूहले किन लिँदाखेरि चाहिँ 150 टन तिर्नुपर्ने हुन्छ। त्यो उठेको पैसाहरू यो हामीले घोडालाई चरण दिएको छ, त्यसको पैसाहरू उठिरहन्छ, त्यो जम्मा भइरहेको छ। तर के गर्ने, पैसा त छ तर माङ्खिम म्यानेजमेन्टको ट्रेजररले ब्लक गर्दैछ कम्प्लिटली। त्यो हामीले नितान्त अब समाधान गर्नुपर्ने हुन्छ। अब अघि भर्खरै देख्नुभयो एकजना इलेक्ट्रिसियन मैले हिजो ल्याएँ, अब यहाँ हेर्दाखेरि health and safety very danger छ, उसले प्लगहरू दुई तिनवटा जोडिसक्यो। त्यो प्लगमा मान्छे करेन्ट लाग्यो भने के हुन्छ, ज्यान जाने खतरा हुन्छ नि। भर्खर यहाँ एउटा जोड्यो, भित्र दुईवटा जोड्दैछ, जोड्नेवाला पनि छ। अहिले मैले स्टप गर्न लागेको छु। भन्दाखेरि त्यो हाम्रो पैसा हो, we must need it, we must open it, must have पर्छ त्यो। अनि अर्को ब्याङ्क एकाउन्ट, बिग ब्याङ्क एकाउन्ट, हाम्रो सेन्ट्रल ब्याङ्क एकाउन्ट अहिले बन्द भएको छ, हाम्रो पैसा छ, एक व्यक्तिले ब्लक गरेर बसेको छ। त्यसलाई पनि अब बिस्तारै कसरी खोल्ने भन्ने कुरा यहाँ आउँदैछ। त्यसकारण अब दुईवटा अप्सन छ। यो मस्ट ह्याभको कुरा छ, किन राखेका मिल्ने भनेको त सुड ह्याभमा मात्र पर्छ है, त्यो not priority. मान्छेले भन्छ होला योभन्दा पहिला चाहिँ मेजर योगेश राई विरोध गर्ने, अहिले उसको लिडरसिपमा आइसकेपछि मिलाउनु खोज्छ भन्ने होला, that's different case. मिलाएको झनै राम्रो हो नि, तर should have could have भनेको चाहिँ फेरि के हुन्छ भन्दाखेरि सिक्किमको कुरा मैले गरेँ नि, सिक्किममा तिनै धर्म मान्ने राईहरू, चुला मान्ने मुद्दिमीहरू होइन, अरू के अरे बुद्धिस्ट राईहरू होइन, अरू अरू सेवाङमै मान्नेहरू, सबै राईहरूको एकै ठाउँमा भेला भएर मानेको पनि छ। त्यो गर्न सकेन त्योभन्दा बेस्ट केही हुँदैन, तर त्यो पनि हामीले सोच्नुपर्छ है। अब नयाँ हिसाबले हामी अगाडि बढ्नुपर्छ। अब हामीले एक ठाउँमा त बस्नु हुँदैन। Could have है, should ह्याभमा किराँत राईका मिलेको राम्रो, तर मस्ट ह्याभमा चाहिँ अब मस्ट ह्याभतिर म फर्किँदैछु। दुईवटा अप्सन तपाईँहरू सबैको, संरक्षकज्यूहरूको, सल्लाहकारज्यूहरूको, सबैको अब चाहियो मलाई, हामीलाई सल्लाह सुझाव, अनि आज डिसिसन गर्छु। अब यो साकेला मनाउन सक्यौँ भने ठिक छ, राम्रो, सकेनौँ भने पनि एकअर्कामा खुसियाली आदान प्रदान चाहिँ गर्नुपर्छ कि भन्ने हो। यो यसको लागि हामीलाई मेडिएटर, संयोजक, एउटा दूतहरू चाहिन्छ। त्यसको निम्ति आज हामीले नोमिनेसन गर्ने हो कि भन्ने हामीले मोटामोटी सोच राखेका छौँ, त्यो म अलिक भरे भन्छु। अब यो माङ्खिम म्यानेजमेन्टको लागि र हाम्रो ब्याङ्क बन्द गरेको लागि हामी अब दुईवटा विकल्प मात्र छ कि चाहिँ हामी कोर्टमा जानुपर्छ, मुद्दा लड्नुपर्छ, ए अप्सन 1। अप्सन 2 कि हाम्रो दूतहरू मार्फत त्यसलाई ओपन गर्नुपर्छ र हामी सबै सर्वदलीय सबै पक्ष बसेर हामी त्यसलाई नेगोसिएसनमा गर्ने। तर यो त मस्ट have, हामी गर्नैपर्छ है। तर के गर्ने तपाईँहरूले भन्नुहोस्, हामीलाई कोर्टमा जानु भने we are prepared, हामी जाने हो, हामीलाई थाहा छ। तर दाजुभाइ किन कोर्टमा जाने, त्यो 2-3 वर्ष लाग्छ, पैसा कति लाग्छ, झन् 2-3 वर्ष किन हो स्टप गर्ने भन्ने पनि होला, त्यो पनि कुरा राख्नु होला तपाईँहरूले होइन। कि हामी कोर्टमा जाने र खोल्ने होइन, दुइटै माङ्खिम म्यानेजमेन्ट ओपन गर्ने, कि चाहिँ अब हामी समझदारीमा जाने। यसको लागि चाहे जसुकै पक्ष होस्, जुनसुकैसम्म होस्, सबैसँग हामीले युनाइट गरेर अगाडि बढ्नुको विकल्प छैन। कोर्टमा जाने कि अब हामी नेगोसिएसन गर्न जाने हो। यो कुरामा अब हामी तपाईँहरूको हामीले सल्लाह सुझाव चाहिन्छ र यो वर्षभित्र सघाउने साकेला उँधौली सँगै मान्ने, त्यो मान्न सकेन भने पनि खुसियाली आदान प्रदान गर्ने र मेन गरेर ब्याङ्क एकाउन्ट खोलेर सबैले आफ्नो रेसियोको आधारमा कति व्यक्ति कति प्रति भनेर चाहिँ हामीले बरु अर्थ पनि अलिअलि विभाजन गर्ने कि। र यो रिपेयरिङ गर्दाखेरि त सबैलाई फाइदा छ नि, सेयर होल्डरलाई पनि फाइदा छ, अनि सबैलाई फाइदा छ नि, त्यो रह्यो। अनि अर्को चाहिँ बोर्ड अफ डाइरेक्टरहरूको मिटिङ अहिलेसम्म बस्न सकेको छैन, सेयर होल्डर्सको मिटिङ अहिलेसम्म राख्नै सकेको छैन। मेन चाहिँ बोर्ड अफ डाइरेक्टर मिटिङ भन्दाखेरि पनि सेयर होल्डरको मिटिङ राख्न सकेको छैन र सेयर होल्डरको मिटिङ राखेर अब अर्को तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। भन्दै यो विषयलाई यति मात्रै मैले राखेँ। योभन्दा अगाडि मैले भनिसकेँ सुरुमा नै सबै बुद्धिजीवी अनुभवी सबैकोबाट पहल गरियो। अब अहिले बेग्लै तरिकाले गर्ने हो कि भन्ने भएको हुनाले अहिले आज चाहिँ हामी केन्द्रीय कार्य समिति तर्फबाट हामी सचिवालयमा पनि पारित गरिसकेको हो। अहिले 2 सदस्यीय समिति अहिले पारित गर्ने, आवश्यक परेमा अरू बढाउँदै लाने, किनभने यो चाहिँ टेक्निकल कुरा छ नि त। अब यो तिनवटा चिज मिल्न सक्यौँ भने किराँत राईका मिल्नेतिर पनि उन्मुख हुन्छ है। त्यो खालि चाहिँ सुड ह्यापमा चाहिँ पर्छ भनेको मैले कारण त्यो कुड ह्याप मैले फेरि अघि पनि भने अब झनै सबै राईहरू झन् आउन सक्यो भने त झनै बेटर हो। तर हामीले पहिला हामी दाजुभाइ एक ठाउँमा बस्ने अनि हाम्रो घरहरू चुहेको छाउन सक्यौँ भने फेरि हाम्रो अंश भण्डारको कुराहरू आउँछ, त्यसलाई मिलाउँदै जाउँला नि त, त्यो हुन्छ आउँछ त्यो second. That's why I said that to सुरुवातमा। त्यस कारण आजको यो एजेन्डालाई अगाडि हाम्रो एउटा डिप्लोमेटिक भूमिका खेल्नको लागि दुईजनाको नाम, एकजना केन्द्रीय कार्य समितिबाट र एकजना स्वतन्त्र व्यक्ति जसले न हामीसँगै सधैँ आउनु भएको थियो न अरू पक्षहरूसँगै सधैँ जानुभएको थियो भन्ने व्यक्तिलाई यहाँ प्रपोज गरिन्छ। तपाईँहरू केही छ भने भन्नु होला, नत्र भने ताली बजाएर पारित गरौँ र अरू थप आवश्यक पऱ्यो भने केन्द्रीय कार्य समिति थप्दै जानेछ। त्यसैमा अब तपाईँहरू संरक्षकज्यूहरू आजदेखि आउनु भएको छ, सल्लाहकारज्यूहरू आउनु भएको छ, प्रकाशहरू हुनुहुन्छ, तपाईँहरूले फेरि हाम्रो डोर अलवेज ओपन हुन्छ। तपाईँहरूलाई अब केन्द्रीय कार्य समितिमा पनि अब भाइबर ग्रुपमा हाम्रो तपाईँहरूलाई समाज जोइन गरिन्छ, त्यहाँ पनि सामूहिक छलफल गर्न सक्छौँ, कन्फरेन्स कलहरू हुन्छन् र one to one, person to person तपाईँहरू हाम्रो पदाधिकारीज्यूहरूलाई या मलाई डाइरेक्ट कल गरेर यसो उसो गरौँ भन्नुलाई always door open 24 hours। अनि म व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि चाहिँ आउने 3 वर्षसम्म चाहिँ मैले किन राखेको बेला समय दिन्छु भनेको छु। गर्दाखेरि तपाईँहरू एट एनी टाइम कल मेरो पिक भएन भने मेसेज र भोइस कल छोड्न सक्नुहुन्छ भन्दै यस प्रस्तावको लागि केन्द्रीय कार्य समितिकोबाट उपाध्यक्ष श्री शङ्कर राईज्यू र एउटा स्वतन्त्र बुद्धिजीवीको तर्फबाट मेजर इन्द्रप्रसाद राई दुईजनाको नाम हामी आज प्रस्ताव गर्छौँ। यसको ओभरअल कमान्ड केन्द्रले नै गर्छ, हामी नै गर्छौँ। विकली हुन्छ कि डेली हुन्छ कि कसरी हुन्छ उहाँहरूको जिम्मेवारी। आवश्यक पऱ्यो भने उहाँहरूले रिकमेन्ड गर्नुहुन्छ हामीलाई, अझै एकजना थप गरौँ है, हाम्रो पहुँच पुगेन है भन्ने गर्नुहुन्छ। त्यो चाहिँ हामी केन्द्रीय कार्य समिति छलफल गरेर सचिवालयको छलफल गरेर हामीले यस नो भन्छौँ। तर उहाँहरूको तिनवटा मुख्य काम जिम्मेवारी भनेको फेस्टिभलहरूमा एक ठाउँ बस्ने वातावरण मिलाउनेको एउटा मिटिङको पहल गर्ने, यो मेन्टेनेन्सको पहलको लागि वार्ता अगाडि बढाउने र ब्याङ्क एकाउन्ट खोल्नेको विषयमा। यति मात्र इन जेनरल भन्छु अरूलाई, तर टेक्निकल डिटेल कुराहरू हाम्रो इन्टेन्सन के हो भने उहाँहरूसँग हामी वार्ता छलफल गर्दै मिटिङ गर्दै अगाडि बढाउँछौँ।